होला। एक सेयर पनि बडा काम लाग्छ हजुरहरूको। सब्सक्राइब पनि गर्न नभुल्नुहोला सबैजनाले। हेर्नुहोस्, अब यहाँ कंसले धनुर्यज्ञ गरेको प्रसङ्गमा म हिजोको प्रसङ्गमा थिएँ। त्यो यज्ञ प्रारम्भ गरेको 4 दिन पुरा भएर 5 दिन भयो जब कंसले त्यो यज्ञ गरेको। आजको दिन यदि निर्विघ्न समाप्त भयो भने कंसको कसैले केही बिगार गर्न सक्दैन। हेर्नुहोस्, यता धनु यज्ञको थान सोध्दै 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 भगवान कृष्ण बलराम आइपुग्नुभयो। कंसले धनुर्यज्ञ गरेको ठाउँ कहाँ हो भन्दै सोध्दै खोज्दै भगवान कृष्ण र बलराम त्यहाँ आइपुग्नुभयो। कृष्णले धनुष उठाएर त्यसको टुक्रा टुक्रा गरिदिनु भयो। हेर्नुहोस् है, भगवान कृष्णले के गर्नुभयो, धनुषलाई उठाइदिनु भयो र त्यो धनुलाई टुक्रा टुक्रा पारिदिनु भयो। हेर्नुहोस् त, भगवान कृष्णले उनले कंसका सेवकहरूको राम्रो उपचार गरिदिए। भगवान कृष्णले कंसका सेवकहरूको राम्रो उपचार गरिदिए। केही सेवकहरूले भागेर आई राजाले यज्ञ भङ्गको समाचार सुनाउँदै राजालाई भन्न थाले। कोही सेवकहरू चाहिँ दौडँदै आएर कंसलाई भन्न थाले। यहाँ भन्दैछन्, हेर्नुहोस् के भन्न थाले त भन्दा, अब त तिम्रो यज्ञ अपूर्ण रह्यो, धनुष भङ्ग भएको छ, यज्ञ अपूर्ण भयो, यी प्रतापी बालकहरूलाई राज्य देऊ। कंसका ती पालेहरूले भने, यी प्रतापी रहेछन् यी बालकहरू, यिनलाई राज्य देऊ न भन्न थाले। ईश्वरको भजन गर्न थाल अब हे महाराज, तिमी चाहिँ ईश्वरको भजन गर्न थाल। तिमीले कृष्णका मातापितालाई बन्दी बनाएर महापाप गरेका छौ। तिमीले भगवान कृष्णका मातापितालाई बन्दी बनाएर महापाप गरेका छौ। तिमी दुष्ट छौ, तिमी दुष्ट छौ। कंस रिसले चुर भयो। हेर्नुहोस्, रिसले चुर भयो। जो अहङ्कारी छ नि, आफ्नो कसैले कमजोरी बताउँछ भने धेरै रिसाउँछ, क्रोधी हुन्छ। हेर्नुहोस्, अनि कंस के भयो, बडा रिसले चुर भयो। ए मूर्खहरू, तिमीहरूलाई होस छ? के भन्यो कंसले? ए मूर्खहरू, तिमीहरूलाई होस छ भन्न थाल्यो। के भनिरहेछौ अहिले, के भनिरहेको छौ? राजा म हुँ, आफ्नो राज्यमा कहिले कसैलाई दिन्न। राजा त म हुँ, आफ्नो राज्यमा कहिल्यै कसैलाई पनि दिन्न। कंसले यस्ता कुरा बोल्न थाल्यो। अब यता हेर्नुहोस् है, कंसले यी कुरा बोल्न थाल्यो, राजा त म हुँ, म कसैलाई पनि म आफ्नो राज्य दिन्न। जब यी कुरा बोल्न थाल्यो, बुझ्यौ, सूर्यास्त भएपछि दुवै भाइ आफ्नो मित्रहरूसँग नन्द बाबाका नजिक फर्किएर आए। जब सूर्यास्त भयो, दुइटै भाइ के गरे त, नन्द बाबाका नजिक फर्किएर आए। नन्दले बालकहरूलाई बिहान भन्नुभएको थियो, हेर यो हाम्रो गोकुल होइन, यो त मथुरा हो, मथुरा हो, शान्तिले भला आदमी भएर घुमफिर गर्नु, कहिले उधुम नमचाउनु है कृष्ण। नन्द बाबाले कृष्ण र बलरामलाई भन्नुभएको थियो, कहिले उधुम नमचाउनु है, यो त गोकुल होइन, यो त मथुरा हो, सहर हो। उनीहरू फर्केर आएपछि नन्दले सोधे, नगर हेरी आयौ त, केही उधुम त मचाएनौ? कृष्ण र बलरामलाई सोध्नुभयो। कृष्णले अह, हामीले केही पनि गरेका छैनौँ पिताजी, हामीले केही पनि गरेका छैनौँ। नन्द बाबाले कृष्णले यही भन्नुभयो, मानिसहरू मेरो परिचय माग्थे, मानिसहरू मेरो परिचय माग्थे, तब भनिदिन्थे म नन्द यशोदाको छोरा हुँ। म भनिदिन्थेँ म नन्द यशोदाको छोरा हुँ। बाबा, परिचय पाउनासाथ मानिसहरूले हामीलाई यी राम्रा राम्रा लुगा दिए र फुलमाला पनि लगाइदिए। कृष्णले भन्नुभयो नन्द बाबालाई, हामीले नन्द यशोदाको छोरा भन्ने बित्तिकै वस्त्र पनि दिए, फुलमाला पनि दिए। बिचरा सोझा नन्द बाबा, नन्द बाबा अत्यन्त सोझा थिए। उनले छोराको कुरा सत्य माने र मनमा नै सोचे, मनमा नैले सोचे, मैले यस नगरका यादवहरूसँग शुभ अशुभ प्रसङ्गमा योग्य व्यवहार गर्दै आएको छु।
शुभ अशुभ प्रसङ्गमा योग्य व्यवहार गर्दै आएको छु। यी मेरा मित्र जस्तै छन्, यी मित्र जस्तै छन्। त्यसकारण तिनीहरूले मेरो बालकहरूलाई केही दिन्छन् भने यो अस्वाभाविक होइन, अस्वाभाविक होइन। नन्द बाबा यो विचार गर्नुहुन्छ। कृष्णले एकपटक भने, हेर्नुहोस् है, कृष्णले के भने त भन्दा, बाबा म तिम्रो पुत्र हुँ। कृष्णले के भन्नुभयो? बाबा म तिम्रो पुत्र हुँ, त्यसैले यी सब हामीले उपहार पाएका छौँ, यी सब हामीले उपहार पाएका छौँ। कृष्णले नन्दको पुत्र भावनालाई कायमै राखेका छन्। हेर्नुहोस् है, कृष्णले के गर्दै भन्दा नन्दपुत्रलाई नै म नन्दकै पुत्र हुँ भन्ने भावनालाई कायम राखेका छन्। हेर्नुहोस्, अति प्रेम नन्द बाबा र यशोदामा थियो भगवान कृष्णको। रातका समयमा भोजन गर्न बसे। हेर्नुहोस् है, जब भोजन गर्न बसे ब्रजवासीले आफ्नो साथ खाने पिउने सरजाम धेरै ल्याएका थिए। ब्रजवासीले के गरे त आफ्नो साथ खाने पिउने सरजाम धेरै ल्याएका थिए। कृष्णलाई यशोदा र आफ्नो गङ्गी गाईको सम्झना भइरहेछ। भगवान कृष्णलाई चाहिँ आफ्नो गङ्गी गाई, हेर्नुहोस् है, यशोदा मैयालाई र गङ्गी गाईको बडा या सम्झना गरे। म बिना मेरी आमा र गङ्गीको के दशा भयो होला त, म बिना मेरी आमा र गङ्गीको के दशा भयो होला। कृष्णलाई भोजन गर्न भन्न लागेन, मन लागेन। हेर्नुहोस्, भगवान कृष्णलाई भोजन गर्न मनै लागेन। हेर्नुहोस् त, कृष्णलाई के याद आयो त? गाईको र यशोदा माताको आयो। हेर्नुहोस्, जसले प्यार गरेको हुन्छ, प्रेम गरेको हुन्छ, उसैको बडा याद आउँछ। भोलिपल्ट बिहान राजसभा आरम्भ भयो। ठुलो सभा थियो, आरम्भ भयो। कंसको मृत्यु नजिक आइरहेको थियो। कंसको मृत्यु नजिक आइरहेको थियो। उसले आफ्नो मल्ल चाणुर र मुष्टिकलाई कृष्ण बलरामको हत्या गर्ने आज्ञा दियो। हेर्नुहोस् है, कंसले के गर्यो त? मल्ल बलशाली थिए चाणुर र मुष्टिक, तिनीहरूलाई कृष्ण र बलरामको हत्या गर्नु भनेर आज्ञा दियो। हेर्नुहोस् त, कतिसम्म पापी बोलाएर कंसले कुन किसिमबाट उनीसँग कुस्ती गर्नु र पछारिदिनु तिमीहरूले याद गर्नु। नन्द बाबा पनि कृष्ण बलराम र अन्य गोप बालकहरूसँग राजसभामा आए। नन्द बाबा कुवलया पीडा हात्तीको उद्धारसँगै कृष्णको प्रवेश भयो। हात्तीलाई पनि उद्धार गरे कृष्णले। हेर्नुहोस् है, सँगै भगवान कृष्ण त्यहाँ प्रवेश गर्नुभयो। रङ्गभूमिमा कृष्ण आए, होइन, रङ्गभूमि छ हेर्नु, त्यहाँ कृष्ण आउनुभयो। उनको प्रभाव त्यहाँ मल्लहरूका निम्ति ब्रज जस्तो प्रभाव थियो कृष्णको। सामान्य पुरुषहरूका निम्ति श्रेष्ठ पुरुष जस्तो भगवान कृष्ण, सामान्य पुरुषका निम्ति श्रेष्ठ पुरुष जस्तो, स्त्रीहरूका निम्ति मूर्तिमन्त कामदेव जस्तो, स्त्रीहरूले चाहिँ कामदेव नै देख्न थाले। गोप बालकहरूका निम्ति स्वजन जस्तो लाग्यो कृष्ण त्यतिखेर त्यो मैदानमा प्रवेश गर्दा। राजाहरूलाई शासक जस्तो लाग्यो कृष्ण, राजाहरूले त साँच्चै शासक देख्न लागे। वृद्धहरूलाई चाहिँ बालक जस्तो लाग्यो। कृष्ण त 11 वर्षको हुनुहुन्थ्यो हेर्नुहोस्, वृद्धहरूलाई चाहिँ कृष्ण बालक जस्तो लाग्यो। कंसलाई त कालै जस्तो लाग्यो। हेर्नुहोस् त, कंसलाई के लाग्यो त? कालै जस्तो लाग्यो भगवान कृष्ण। अज्ञानीलाई विराट जस्तो लाग्यो, योगीलाई परम तत्त्व जस्तो लाग्यो र यादवलाई परमदेव जस्तो लाग्यो। यादवलाई चाहिँ परमदेव जस्तो लाग्यो। त्यसैले यहाँ एउटा श्लोक छ भागवतको, अति महत्त्वपूर्ण श्लोक यो एउटा। मल्लानाम सनिर्णिणाम नरवरः त्रीणां स्मरो मूर्तिमान् गोपानां सुजनो सतां क्षितिभुजां शास्तासु पित्रो शिशुः मृत्युर्भोजपतिर्विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेव देविति विदितो परमदेविति विदितो रङ्गं गतः साग्रज वृष्णीनां परमदेवति देविति विदितो रङ्गं गतः साग्रजः। ल हेर्नुहोस् है श्लोक। कृष्णको दर्शन गरेर सबै मानिसले आफ्नो आफ्नो भावना अनुसार, हेर्नुहोस् है, सबैले आफ्ना आफ्ना भावना अनुसार रौद्र, अद्भुत, श्रृङ्गार, हास्य, वीर, वात्सल्य, भयानक, विभत्स, शान्त तथा प्रेम भक्ति रसको अनुभव गरे। ल हेर्नुहोस्, त्यो रणभूमिमा भगवान कृष्णलाई देख्दाखेरि यस्ता यस्ता रसमा भगवान कृष्णको अनुभव गरे। जुन व्यक्तिको जस्तो भावना थियो उसलाई सोही रूपमा भगवान देखिनुभयो। जसको जस्तो भावना थियो सोही रूपमा भगवान देखिनुभयो। जब रामचन्द्र राजा जनकका सभामा आएका थिए, जब रामचन्द्र राजा जनकका सभामा आएका थिए त्यस बेलामा पनि त्यस्तै भएको थियो। हेर्नुहोस् है, त्यो छ नि त वनवास चौपाईमा, जिन्हके रही भावना जैसे प्रभु मूर्ति तिन्ह देखी तैसी, प्रभु मूर्ति तिन्ह देखी तैसी। जसको जे जे भावना थियो भगवान त्यही रूपले प्रकट हुनुभएको छ। जिन्हके रहे भावना जैसे प्रभु मूर्ति देखे तिन्ह तैसी। चाणुर र मुष्टिक तब मदिरा पान गरेर, हेर्नुहोस् मदिरा पान गरेर आए। चाणुर र मुष्टिक मदिरा पान गरेर आए गरेर लड्नका निम्ति तयार भएर बसेका थिए। चाणुर र मुष्टिक चाहिँ हेर्नुहोस् पान गरेर नचाहिँदा कुरा। श्रीकृष्ण र बलराम राजसभामा आएपछि ती मल्लहरूले हाँक दिँदै भने, मल्लहरूले चाहिँ बोलीले, हेर्नुहोस् कामले गर्न सकेका छैनन्, बोलीले भन्दै ए बालकहरू आओ हामीसँग कुस्ती गरौँ, आओ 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 बोलाउन थाले ती मल्लहरू। महाराज कुस्तीका बडा सोकिन छन्, जसले जित्ला उसैलाई महाराज इनाम दिनेछन्, जसले जित्छ उसलाई महाराज इनाम दिनेछन्। कृष्ण हुन्छ हुन्छ, राजालाई प्रसन्न गर्नु हाम्रो कर्तव्य हो भन्नुहुन्छ भगवान् कृष्ण चाहिँ। हेर्नुहोस् त, कृष्णले म लडाइँ गर्छु भन्नै परेन, हुन्छ महाराजलाई खुसी पार्नु हाम्रो कर्तव्य हो, तर हामी भयौँ बालक, हामी कुस्ती कसरी लड्ने, हामी त बालक छौँ, कसरी कुस्ती लड्ने। मदिरा पानद्वारा उन्मत्त भएर चाणुर बोल्न थाल्यो। हेर्नुहोस् उन्मत्त छ त्यो चाणुर। ए तँ बालक होइनस्, तँ त ठुलो भइसकिस्। चाणुरले भन्यो तँ बालक होइनस्, तँ ठुलो भइसकिस्, तैँले ठुला ठुला राक्षसहरू मारिदिएको छस् होइन। कृष्णले त सब कस्ता कस्ता राक्षस, यति बेलासम्म कति राक्षस मार्नुभयो, के पुतनालाई मार्नुभयो, शकटासुर मार्नुभयो, तृणावर्त मार्नुभयो, अघासुर, बकासुर, वत्सासुर, कालिया नागलाई दमन गर्नुभयो, अरिष्टासुरलाई मार्नुभयो, केसीलाई मार्नु, यति कति दैत्यलाई मारिसक्नुभयो भगवान् कृष्णले। हेर्नुहोस्, अनि तैँले ठुला ठुला राक्षसलाई मारिसकिस्। उसले कृष्णको हात समातेर लछार्ने चेष्टा गर्न थाल्यो। कसले त? चाणुरले। कृष्ण यो त अधर्मको युद्ध हुने भयो। कृष्णले के भन्नुभयो? यो त अधर्मको युद्ध हुने भयो। चाणुर लड्नुमा धर्म के अधर्म के, लडाइँमा धर्म के अधर्म के। कृष्ण यदि तँलाई लड्नु नै छ भने म डराउने होइन। कृष्णले के भन्नु? यदि तँ मसँग लड्नु नै छ भने म किन डराउनु? हेर्नुहोस् त, मेरी आमाले दुध नुहाउने खुवाएर मलाई हृष्टपुष्ट बनाएकी दिएकी छिन्। अब चाणुरसँग कृष्णको र मुष्टिकसँग बलरामको कुस्ती सुरु भयो। ल हेर्नुहोस् है, चाणुरसँग कृष्णको, मुष्टिकसँग बलरामको कुस्ती सुरु भयो। कंसका सेवक मल्लहरूलाई प्रोत्साहित गर्न नगरा बजाउन थाले। कंसका सेवक मल्लहरूलाई प्रोत्साहित गर्न नगरा बजाउन थाले। हेर्नुहोस्, संसार अखाडा हो, काम चाणुर र क्रोध चाहिँ मुष्टिक हो। ल हेर्नुहोस् है, संसार अखाडा हो, काम चाणुर हो, क्रोध चाहिँ मुष्टिक हो। संसार रूपी अखाडामा काम क्रोध रूपी मल्लहरूसँग हामीले लड्नु छ। हेर्नुहोस्, यो संसार अखाडा छ, हामीमा काम आउँछ, क्रोध आउँछ, यिनसँग हामी के गर्नु छ? लड्नु छ। तिनीहरूले अनादिकालदेखि जीवहरूलाई काम र क्रोधले पछार्दै आएका छन्, पछार्दै आएका छन्। यदि सावधानी साथ काम लियौ भने काम क्रोधलाई मार्न सक्नेछौ। सावधानी साथ काम लियौ भने काम र क्रोधलाई मार्न सक्नेछौ, अन्यथा तिनले नै तिमीलाई पछारिदिनेछन्। अन्यथा के गर्छन्? तिनले नै तिमीलाई पछारिदिनेछन्।
मनुष्यको अवतार नै काम क्रोधमाथि विजय पाउनका निम्ति हो। मान्छेको अवतार, हाम्रो यो अवतार हो एउटा। यो अवतार के को लागि त भन्दा काम र क्रोधमाथि नै विजय पाउनको लागि हो। हेर्नुहोस् कति दिव्य प्रसङ्ग। के गरे रहेछ त यो चाणुर र मुष्टिक भनेको के रहेछन्? काम र क्रोध रहेछन्। यो कुरो बुझ्नु पर्यो। हेर्नुहोस्, कुस्ती सुरु भयो त नन्द बाबा आत्तिन थाले। यी मल्लले मेरा साना बालक मार्ने नै भए। ल नन्द बाबालाई त आफ्नो छोरो भन्ने छ, भगवान् भन्ने चिन्न सके अझै छैन। हेर्नुहोस् है, मेरो छोरो मार्ने नै भए यी मल्लहरूले। कृष्ण त परमात्मा हुन्, तर नन्दका निम्ति त बालकै थिए। कृष्ण के थिए त? परमात्मा हुन्, तर नन्दका निम्ति चाहिँ बालकै बच्चै थिए। नन्द बाबाले आँखा चिम्लेर नन्देश्वर महादेवको आराधना गरेर भने, यदि तिमीले मेरो कृष्ण र बलरामको रक्षा गरिदिन्छौ भने म 11 मन लड्डु चढाउनेछु, 11 मन लड्डु चढाउनेछु। फेरि उनलाई ध्यान आयो, कुस्तीका स्वामी हनुमान हुन्, हनुमानलाई पनि उस्तै आराधना गरे। कुस्तीका स्वामी के हुन् त? हनुमान। हेर्नुहोस् है, कुस्ती खेल्ने स्वामी। मेरा बालकहरूको रक्षा गर, मेरो बालकहरूको रक्षा गर। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। कृष्णले देख्नुभयो पिता भयभीत भएर देवहरूलाई भाकल गर्दैछन्। हेर्नुहोस् है, कृष्ण के गर्नुभयो? कृष्णले देख्नुभयो पिता त के गर्न लाग्नु भएको छ, हनुमानको ध्यान गर्दै हुनुहुन्छ। त्यसकारण उहाँले छिट्टै काम पुरा गर्न चाहनुभयो। हेर्नुहोस् है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोला है, सेयर गरिदिनु होला, एक लाइक गरिदिनु होला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ कमेन्ट बक्समा भगवानको नाम लेख्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि लेख्नुहोला। अति पावन प्रसङ्ग आउँदैछ आज। भगवान कृष्णले के गर्न लाग्नुभयो भन्दा छिट्टै आफ्नो पुरा काम पुरा गर्न चाहनुभयो। यता चाणुरले थाहा पायो कृष्ण कुनै सामान्य बालक होइनन्, उसको काल नै हो। चाणुरले चाहिँ थाहा पायो कृष्ण कुनै सामान्य बालक होइनन्, यो उसको काल नै हो। उसले भाग्ने कोसिस गर्यो भने कंसले मार्नेछ। अब थाहा पाइसक्यो चाणुरले, भागौँ भने कंसले मार्छ। अब के गर्ने चाणुरलाई धर्मसँग? बरु असल हुन्छ कृष्णकै हातबाट आफ्नो ज्यान जाओस्। ल हेर्नुहोस् है, बरु असल हुन्छ कृष्णकै हातबाट आफ्नो ज्यान जाओस्। असावधानलाई कामले मार्नेछ, जो असावधान छ उसलाई कामले मार्नेछ, सावधानलाई होइन। श्रीकृष्णले चाणुरलाई र बलरामले मुष्टिकलाई मारे। कंसका सेवक आँखा चिम्लेर नगरा बजाइरहेछन्। हेर्नुहोस् है, कंसका सेवक चाहिँ आँखा चिम्लेर केही हेरेका छैनन्, मूर्ख। हेर्नुहोस्, कृष्णले चाणुरलाई बजाइरहेका थिए। कंसले कराएर भन्यो, अरे मूर्खहरू हो, मेरो मल्ल त मारिए, तैपनि तिमीहरू नगरा बजाइरहेछौ। कंस त रिसायो, ऊ त चाणुर मरिसक्यो, के को नगरा बजाइरहेछौ, के को खुसी, यो बन्द नगर भने के हो, यो बन्द नगर, यो हल्ला। नगराहरूको स्वर बन्द भयो। कंस रिसाएपछि कंसको मृत्यु नजिकै आइरहेको थियो। कंसको मृत्यु अब नजिक आइसकेको थियो। हेर्नुहोस्, चाणुर मुष्टिक मरिसके, उसलाई सन्निपात भयो, ऊ जथाभावी फलाक्न थाल्यो। यी केटाहरूलाई मारिहाल मारिहाल, नन्दलाई बन्दी बनाऊ, वसुदेवको वध गर। भगवानको अनुग्रह शक्तिले कुब्जाको र निग्रह शक्तिले चाणुरको उद्धार भयो। ल हेर्नुहोस्, श्रीकृष्णले कंसको कपाल समातेर भने, कृष्णले के गरे, कंसको कपाल समातेर भने, कृष्ण म नै हुँ, देवकीको आठौँ पुत्र तेरो काल भनेर कपाल समायो पहिला कृष्णले। हेर्नुहोस् है, कंसको कृष्णले उसलाई यस्ता प्रकारले झाङ्गल झुङ्गल पारी भुइँमा लडाइदिनु भयो, उसको प्राण निस्कियो। हेर्नुहोस्, कंसको के भयो, प्राणै निस्कियो। कंस वधबाट अरू सबैलाई प्रसन्न भयो, तर कंसका रानीहरूलाई बडा दुःख भयो। कंसको वधबाट सबै खुसी भए, तर कंसका रानी को को थिए त? अस्ति र प्राप्ति। हेर्नुहोस् है, दुई रानी कंसका, अस्ति र प्राप्तिलाई बडा दुःख भयो।
त्यसले कृष्ण माइजूहरू कहाँ आएर रोएर विलाप गरेको नाटक गर्न लाग्नुभयो। माइजू त हो हैन, अस्ति र प्राप्ति रुन थाल्नुभयो कृष्ण आएर। म 11 वर्षपछि पहिलो पटक मामासँग भेट्न आएँ, तर उहाँले छोडेर जानुभयो, हे मेरा मामा भनेर कृष्ण के गर्न थाल्नुभयो? रुन थाल्नुभयो। माइजू कृष्ण तिमी नरौ, जो हुनु थियो सो भइगयो, बाल हत्याका कारणले नै उहाँ मर्नुभयो, बाल हत्याको कारणले नै उहाँ मर्नुभयो, तिम्रो केही दोष छैन भन्नुभयो। भन्न थाले। कृष्ण परमात्मा हुनुहुन्छ, परमात्मा निर्दोष हुनुहुन्छ। भगवान के हुनुहुन्छ? निर्दोष। हेर्नुहोस् है, यो कुरो पनि ख्याल राख्नुपर्छ। भगवान बालक त्यतिखेर के हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। परमात्मा के हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। उहाँले कसैलाई मार्नुहुन्न। भगवान कृष्णले कसैलाई मार्नुहुन्न, तार्नुहुन्छ वा मुक्ति दिनुहुन्छ। कृष्णले के गर्नुहुन्छ? तार्नु या मुक्ति दिनुहुन्छ। उहाँले सबैलाई आनन्द दिनुहुन्छ। कृष्णले के गर्नुहुन्छ? सबैलाई आनन्द दिनुहुन्छ। रामायणमा मन्दोदरीले पनि श्रीरामलाई निर्दोष भनेर रावणलाई नै दोषी साबित गरेकी छन्। रावण उसका आफ्नै पापको कारणले मरेको थियो। माथिको कथा रहस्य पनि हेर्नुहोस्। कुवलया पीडा हात्ती अर्थात् दर्प, मद, मोहलाई श्रीकृष्णले मार्नुभयो भनेको अहङ्कार, अहङ्कार मोहलाई भगवान कृष्णले के गरिदिनु भयो? मार्नुभयो। हेर्नुहोस् त कहाँ कहाँ कहाँबाट हेर्नुभयो, बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। मेरो यो भिडियोलाई हजुर सबैजनाले यो गार्गी चौलागाई युट्युब च्यानललाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। हजुरहरू सबैले आफ्नो ठाउँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो थान पनि लेख्नुहोला। हेर्नुहोस् है, कुवलय पीडा, भगवान कृष्णले कुवलय पीडा हात्तीको अर्थात् त्यो भनेको दर्प, घमण्ड, मद, मोहलाई श्रीकृष्णले के गरिदिनु भयो? मारिदिनु भयो। चाणुर अर्थात् कामलाई परब्रह्म कृष्णले मार्नुभयो। चाणुर अर्थात् कामलाई कृष्णले मार्नुभयो। मुष्टिक अर्थात् क्रोध, क्रोधलाई बलराम शब्द ब्रह्म नाद ब्रह्मले मारे। मुष्टिकलाई चाहिँ बलराम भनेका शब्द ब्रह्म नाद ब्रह्मले मारे। कंसका यी तीन मित्रबाट सधैँ बचेर बस भनेको छ। कंसका तीन मित्र भनेको क्रोध, हेर्नुहोस् है, क्रोध एउटा, काम एउटा, दर्प एउटा, यी तिनटालाई मार्न बडा कठिन छ। कंस भनेको अभिमानको रूप, घमण्डको रूप, कंसलाई मार्न बडा कठिन छ। उसका रानीहरूको नाम अभिमान सूचक छन्। हेर्नुहोस्, अभिमान सूचक छन् अस्ति र प्राप्ति। कंसका रानीहरूको नाम के के हो? अस्ति र प्राप्ति भनेका यी अभिमान सूचक छन्। अस्ति र प्राप्ति, अस्ति र प्राप्तिकै सोचमा डुबिरहने जीव कंस हो। नीति अनीतिबाट धन उपार्जन गरेर मोज गर्न खोज्ने, नीति र अनीतिबाट धन उपार्जन गरेर मोज गर्न खोज्ने, संसार सुखको उपभोग गर्ने कंस नै हो। ल हेर्नुहोस् है, यहाँ के भन्यो भन्दा संसार सुखको उपभोग गर्ने नै कंस हो। ल हेर्नुहोस् है, यस्तो पो आयो। कंसले उग्रसेनलाई बन्दी बनाएर राजा भएर बस्यो। कंसले उग्रसेनलाई बन्दी बनाएर राजा भएर बस्यो। उस बेला एउटा कंस थियो, आज त जता हेरे पनि कंस नै कंस हो कि होइन त? ऊ बेला यो भागवतमा त एउटा कंस थियो, अहिले त जता हेऱ्यो कंसै कंस। ल हेर्नुहोस्, यस्तो अवस्था छ, यस्तो यो अवस्था छ। जीव सधैँ काम क्रोधबाट पिटिरहेको छ, कि छैन त? सधैँ काम आउँछ, क्रोध आउँछ, उसलाई मार्नु छ, कामलाई मार्नु छ। शब्द ब्रह्मको उपासनाले क्रोध मर्दछ र परब्रह्मको उपासनाले काम मर्दछ। कंसको उद्धार भयो, किनभने भगवानको नाम लिएर मर्ने व्यक्ति दुष्टात्मा नै किन नहोस्, उसको उद्धार भइहाल्छ। भगवानको नाम लिएर मर्ने यदि दुष्ट नै किन नहोस्, उसको उद्धार हुन्छ। र मर्ने बेलामा भगवानको नाम आओस् भनिन्छ नि। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव भनिन्छ नि। अन्त्य समयमा भगवानको नाम लिएर प्राण छोड्यो भने त्यसको कहिले दुर्गति हुँदैन। भगवानको नाम आओस्, भगवानको स्मरण आओस्। त्यसैले यहाँ भनेको छ, दुष्टात्मा नै किन नहोस् उसको उद्धार भइहाल्छ। सम्बन्ध बिना स्नेह उत्पन्न हुन पाउँदैन। सम्बन्ध हुनको लागि बिना स्नेह त्यो उत्पन्न हुन पाउँदैन। त्यसकारण परमात्मासँग सम्बन्ध जोडिदेऊ। उनीसँग जो चाहे सम्बन्ध थापित गर। उनीसँग जे चाह्यो सम्बन्ध थापित गर। परमात्माको कुनै पनि स्वरूपलाई इष्टदेवको रूपमा स्वीकार गरेर सम्बन्ध जोड। परमात्माको कुनै पनि स्वरूपलाई इष्टदेवको रूपमा स्वीकार गरेर सम्बन्ध जोड। लौकिक स्नेहमा पनि सम्बन्धको आवश्यकता पर्छ। हेर्नुहोस् है, लौकिक स्नेहमा पनि सम्बन्धको आवश्यकता पर्दछ। कोही बिरामी पर्यो भने उसको परिचित नै उसलाई हेर्न आउँछ, हैन? कोही बिरामी पर्यो भने उसलाई भेट्नको लागि उसँग परिचित व्यक्ति नै उसलाई हेर्न आउँछ। सम्बन्धले नै स्नेहलाई जन्माउँछ। मानिसहरू धनी, अफिसर, मन्त्रीसँग तुरुन्तै सम्बन्ध जोड्छन्। मान्छेले के गर्छ? धनीसँग, मन्त्रीसँग, नेतासँग सम्बन्ध चाँडै जोड्छन्, हेर्नुहोस् है। तर परमात्मासँग जोड्नमा अल्छी मान्दछन्, हो कि होइन त? मान्छेले के गर्छ? परमात्मासँग सम्बन्ध जोड्न चाहिँ अल्छी मान्दछन्। सच्चा सम्बन्धी त ईश्वर नै हो। ईश्वरसँग सम्बन्ध कायम गर्नेले सबै कुरा पाउँछ। जसले ईश्वरसँग सम्बन्ध कायम गर्छ उसले सबै कुरा पाउँछ। श्रुतिका अनुसार परमात्माका अनेक रूप छन्, हेर्नुहोस्, अनेक रूप छन्। वन्दन र पूजन त सबै देवहरूको गर्नुपर्छ। हामीले वन्दना पूजन त सबै देवको गर्नुपर्छ, तर ध्यान चाहिँ एउटै ईश्वरको गर्नुपर्छ। परमात्माको ध्यान चाहिँ एउटैको गर्नुपर्छ। एउटै स्वरूपमा मन लगाइराख्नाले ध्यान शक्ति बढ्छ। एउटै स्वरूपमा मन लगाइराख्यो भने ध्यान शक्ति बढ्छ र मन उसमा के हुन्छ? थिर हुन्छ। कंस वैरभावद्वारा कृष्णको विचार गरिरहन्थ्यो, वैरभावद्वारा कृष्णको विचार गरिरहन्थ्यो। फेरि उसको मन शत्रु रूपबाट पनि कृष्णमै वास गरेको थियो र उसको उद्धार भयो। ईश्वरको मारमा पनि प्यार हुन्छ। हेर्नुहोस् है, भगवान्ले हामीलाई मार्नुभयो भने त्यो मारमा पनि प्यार हुन्छ। याद गर्नुभएको छ? ईश्वर जसलाई मार्नुहुन्छ उसलाई उद्धार पनि गर्नुहुन्छ। ल हेर्नुहोस्, हामीले सोच्नु पर्यो के त भन्दा हाम्रो मर्नु नै छ भने नि भगवान्को हातबाट हामी मरौँ, भगवान्कै हातबाट हाम्रो प्राण जाओस्। हेर्नुहोस्, कृष्णले कंसको वध गर्नुभएको होइन, उद्धार गर्नुभएको हो। भगवान्ले आफ्ना शत्रुलाई पनि के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ भने प्रेम साथ पूजा गर्ने, स्मरण गर्नेलाई मुक्ति किन दिनुहुन्न त? ल हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, सब्सक्राइब गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला। राधेश्याम हरे कृष्ण ओम नमः शिवाय कमेन्ट बक्समा लेखिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, आफ्नो थान पनि लेखिदिनु होला। भगवान्ले शत्रुलाई त मुक्ति दिनुहुन्छ भने प्रेम साथ पूजा गर्ने, स्मरण गर्नेलाई के मुक्ति दिनुहुन्न होला त भगवान्ले? श्रीकृष्ण वसुदेव देवकीलाई प्रणाम गर्न झ्यालखानामा आउनुभयो। ल हेर्नुहोस् है, के गर्नुभयो? झ्यालखानामा आउनुभयो। दुवैलाई बन्धनमुक्त गरिदिनु भयो, वसुदेवलाई पनि र देवकीलाई पनि। सेवकको जन्जिर चुडाउन नसक्दा, सेवकले जन्जिर साङ्लो चुडाउन नसक्दा कृष्णले आफ्नै दाँतले छिनालिदिनु भयो त्यो जन्जिर। वसुदेव देवकीका सन्तान लुटिए, तर उनीहरूले भगवानको ध्यान गर्दै रहेका हुनाले उनलाई पनि मुक्ति भयो। वसुदेव र देवकीलाई पनि के भयो त? मुक्ति मिल्यो। हेर्नुहोस्, यति पावन प्रसङ्ग छ। वसुदेव देवकीलाई पनि मुक्ति मिल्यो। तन्मयता तल्लीनता बिना सिद्धि पाइँदैन। तन्मयता र तल्लीनता बिना सिद्धि पाइँदैन। ध्यान बिना साक्षात्कार हुन पाउँदैन। वसुदेव र देवकीले 11 वर्षसम्म कठोर तपस्या गरेको हुनाले कृष्ण भेटिनुभयो। वसुदेव र देवकीले 11 वर्षसम्म कठोर तपस्या गरेका हुनाले कृष्ण के गर्नुभयो? भेटिनुभयो। आज यति समयपछि पुत्रलाई देखेर वसुदेव देवकीको मन स्नेहले भरिभयो।
धेरै समयपछि कृष्णलाई देखेपछि वसुदेव र देवकीको मन प्रेमले, मन स्नेहले भरियो। उनीहरू बोल्न त धेरै चाहन्थे, तर प्रेम र भावावेशले गर्दा हेरी मात्रै रहे, केही बोल्न सकेनन्। सबैले परस्परको प्रेमद्वारा सन्तोष साथ हेरिरहेछन्, हेर्नु, सन्तोष साथ हेरिरहेछन्। अनि कृष्णले भने, हे माता, हे पिता, चार पुरुषार्थ सिद्ध गर्ने यो मानव शरीर तपाईँहरूले मलाई दिनुभएको हो। होइन, त्यो शरीर त वसुदेव र देवकीले दिनुभयो नि त भगवान कृष्णको। मेरो अपराध क्षमा गरिबक्सोस्। हेर्नुहोस् त, कृष्णले के भन्नुभयो आफ्ना आमा बाबालाई, मेरो अपराध क्षमा गर्नुहोस्, अब म कहिल्यै तपाईँहरूबाट टाढा जाने छैन, मेरो प्रणाम स्वीकार गर्नुहोस्। यसरी स्वीकार गर्नुभयो। कृष्णलाई हात्तीमा चढाएर सारा नगरको परिक्रमा गराइयो। नन्द बाबाले विचार गरे, कृष्णको यत्रो धुमधामसँग सम्मान त भयो, तर ऊ भोको छ कि छैन, भोको छ कि भनेर कसैले सोधेन। त्यत्रो सम्मान गरियो, नगर परिक्रमा गरियो, तर कृष्णले के खायो, तिमीलाई भोको छौ कि कसैले सोधेन। हेर्नुहोस्, खानेकुराको विषयमा। अनि नौनी र मिश्री ल्याएर कृष्णलाई हात्तीबाट तल ओह्रालेर डटेर खुवाए। नौनी मिश्री मनपर्छ हेर्नुहोस् भगवान कृष्णलाई। बाटामा यस प्रकार जहाँ पनि विश्राम गरियो त्यहाँ विश्राम घाट पनि भयो। जहाँ जहाँ विश्राम भयो त्यसको ठाउँको नाउँ के भयो? विश्राम घाट। हेर्नुहोस् है भगवान कृष्ण। कंसको वध भएपछि श्रीकृष्णका हातमा मथुराको राज्य आयो। हेर्नुहोस् है, श्रीकृष्णका हातमा मथुराको राज्य आयो। उनलाई कुनै आसक्ति थिएन, त्यसकारण राज्य उग्रसेनलाई सुम्पिदिए। वाणी र व्यवहार एक नभएसम्म वाणी शक्तिशाली हुन पाउँदैन। याद गर्नुहोला, जुन हामीले वाणी बोल्छौँ त्यस्तै व्यवहार एक नभएसम्म वाणीमा शक्ति त आउँदैन, शुद्धता आउँदैन। ज्ञानलाई क्रियात्मकता स्वरूप दिनुपर्छ, ज्ञानलाई क्रियात्मक स्वरूप दिनुपर्छ। बङ्गालामा बसेर विलासी जीवन बिताउने व्यक्तिले वेदान्तको चर्चा कुन अधिकारबाट गर्न सक्छ? बङ्गालामा बस्छ, विलासी जीवन बिताइरहेछ अनि वेदान्तको चर्चा गर्छ भने त्यसलाई त्यो वेदान्तको चर्चाको पनि अधिकार हुँदैन। धेरै पढ्नुभन्दा पनि जीवनमा सिद्धान्तलाई लागू गराउन धेरै आवश्यक छ। हेर्नुहोस्, कृष्णले आफ्नो उपदेश जीवनमा लागू गराउनु भएको थियो। उहाँले गीतामा निष्काम कर्मको उपदेश दिनुभएको थियो। भगवान कृष्णले गीतामा निष्काम कर्मको उपदेश दिनुभएको छ। उहाँले मथुराको राज्य उग्रसेनलाई दिएर चरितार्थ पनि गरेर देखाउनुभयो। युद्धभूमिमा कृष्णले अर्जुनलाई अनासक्तिको उपदेश दिनुभएको थियो। त्यो अनासक्ति जीवनको परिपूर्णताको निम्ति आवश्यक छ र संसारका निम्ति बाधक छैन। संसार होइन कि उसको आसक्ति बाधक छ। हेर्नुहोस्, संसार बाधक छैन कसैलाई पनि, त्यो संसारप्रतिको मोह आसक्ति बाधक छ। मानिसले कृष्णलाई मथुराको राज्य स्वीकार गर्न आग्रह गरे, तर उहाँले भन्नुभयो, मैले राज्यको लोभले होइन, मानिसका कष्ट हटाउनका निम्ति कंसको वध गरेको हुँ। भगवान कृष्णलाई राजा हुने इच्छा थिएन। हेर्नुहोस्, राज्यको लोभले मैले वध गरेको होइन, मानिसहरूका कष्ट हटाउनका निम्ति नै मैले कंसको वध गरेको हुँ। कंसका पिता उग्रसेनलाई राजा बनाउनुपर्छ, म त तिमीहरूको सेवक हुँ। गर्गाचार्यले नन्दलाई भने, श्रीकृष्ण त वसुदेवका पुत्र हुन्, तिम्रा होइनन्। ल, गर्गाचार्यले के भने, कृष्ण त वसुदेवका पुत्र हुन्, तिम्रा होइनन्। त्यतिखेर भने हेर्नुहोस् त, नन्द बाबालाई कति चोट लाग्यो होला। त्यति बेलासम्म मेरै छोरो भन्ने थियो नन्द बाबालाई। यशोदाले छोरी पाएकी थिइनन्। अब कृष्ण गोकुलमा होइन मथुरामा नै बस्नेछन्। यो सुनेपछि नन्द बाबा व्याकुल भए, दुखित भए। हेर्नुहोस्, यतिखेर खेर आएर त्यत्रो छोरो ठुलो भइसकेपछि अर्काको छोरो भनिदिँदा कति दुःख भयो होला, कति कष्ट भयो होला, सोच्नुहोस् त एकपटक। अब बलराम र कृष्ण पनि नन्दलाई भेट्न आएर भने, बाबा, जब हामी मल्लहरूसँग युद्ध गरिरहेका थियौँ तब हनुमानको दर्शन भएको थियो। कृष्णले भन्नुभयो, नन्दले भने, मैले हनुमानलाई अनुरोध गरेको थिएँ बाबु, तिमीहरूको रक्षा उहाँले गरिदिनु भएको थियो। यस्तो नभएको भए तिमीहरूले बलराम बालकले ती मल्ललाई कसरी पछार्न सक्थ्यो?
नन्द बाबाले हनुमानको तुति गरेका थिए हेर्नुहोस् है, मल्लहरूलाई मार्दा। नन्द बाबा बडा सोझा हेर्नुहोस्, धेरै नै सोझा। कृष्ण नन्दसँग भन्न थाले, मानिसले जे मन लाग्छ भनुन्, म तिम्रै हुँ। के भन्नुभयो कृष्णले नन्द बाबालाई? मानिसले जे भन्न मन लाग्छ भनुन्, तर म तिम्रै हुँ, तिमी नै मेरो पिता हौ। हे नन्द बाबा, मैले कंसको वध गरेँ, त्यस्तै जरासन्ध, दन्तवक्र आदि राजा मेरा शत्रु भएका छन्। अब मेरा शत्रु भएका छन्। म गोकुल गएँ भने ती सब उहाँ मसँग लड्न आउनेछन्, सबै गोकुलवासीहरूलाई पनि सताउनेछन्। त्यसकारण म केही समयका निम्ति यहीँ नै बसेर ती राजाहरूलाई हराएर गोकुल आउनेछु। यहीँ बसेर हराएर तिमी आदर्शवादले सबै कुरा ठिक हुनेछ। म यहाँको आफ्नो काम पुरा गरेर तिमी कहाँ आउनेछु भन्नुभयो कृष्णले नन्द बाबालाई। हेर्नुहोस् कति चित्त दुख्यो होला। तिमी गोकुल जाऊ र मेरी माता, सखीहरू र गाईहरूको याद विचार गर्नु। मेरी आमालाई भनिदिनु उनको कृष्ण अवश्य फर्कनेछ। ल, प्रेममा आग्रह हुन सक्छ, दुराग्रह हुँदैन। प्रेममा आग्रह हुन सक्छ, दुराग्रह हुँदैन। नन्द बाबा भन्न थाले, छोरा म दुराग्रह त कसरी गरौँ? मैले तिम्रो होइन तिम्रा सुखको नै कामना गरेको हुँ। मैले आफ्ना सुखका निम्ति प्रेम गरेको छु। मैले आफ्नो सुखको निम्ति प्रेम गरेको छु। म नारायणसँग सधैँ प्रार्थना गर्दै रहौँला। म नारायणसँग के गरौँला? सधैँ प्रार्थना गर्दै रहौँला। उनले तिमीहरूलाई सुखी राखुन्, उनले तिमीहरूलाई सुखी राखुन्। कुनै बेला ब्रजमा अवश्य आउनु। कृष्ण हवस्, आफ्नो काम पुरा गरेर म अवश्य आउनेछु। मेरी मातालाई पनि यही भनिदिनुहोला। मेरा गाईहरूको याद विचार गरिदिनुहोला। यो प्रसङ्ग भागवतमा छैन, तर अरू ग्रन्थहरूमा छ। गोकुलका कृष्ण अनुपम छन्, उनको स्वरूप दिव्य छ र आनन्द अलौकिक छ। तर तत्त्वत गोकुल र मथुराका कृष्ण एक नै हुन् है। तत्त्वत गोकुल र मथुराका कृष्ण एक नै हुन्। सद्गुरुको सेवा त ईश्वरलाई पनि गर्नु छ। हेर्नुहोस् है, सद्गुरुको सेवा त ईश्वरलाई पनि गर्नु छ। गुरुको सेवा आदर्श स्थापित गर्नका निम्ति श्रीकृष्ण क्षिप्रा नदीको किनारमा उज्जैन क्षेत्रमा सान्दीपनी ऋषिका आश्रममा विद्या प्राप्त गर्न भनेर जानुभयो। हेर्नुहोस् कति पावन प्रसङ्ग छ। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ। हजुर सबैले सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य कथा भागवतको यो अति पावन प्रसङ्ग छ, कंसवध प्रसङ्ग। यहाँ भन्नुभयो म छिट्टै फर्केर आउनेछु। कहाँ जानुभयो त कृष्ण पनि गुरुको सेवा गर्न क्षिप्रा नदीका किनारमा उज्जैन क्षेत्रमा सान्दीपनी ऋषिका आश्रममा विद्या प्राप्त गर्न जानुभयो। सुपात्र सन्तको सेवा नगरिकन ईश्वर कृपा प्राप्त हुन सक्दैन। यो एउटा कुरा महत्त्वपूर्ण पोइन्ट। सुपात्र सन्तको सेवा नगरिकन ईश्वर कृपा प्राप्त हुँदैन, हुन सक्दैन। हेर्नुहोस् है, कुनै तपस्वी पवित्र सन्तको धन तन मनले सेवा गर्यो भने उनका अन्तरको आशीर्वाद पाउनेछ। हेर्नुहोस्, मनुष्यका निम्ति यस्तो सन्त सेवा आवश्यक छ। यो चाहिँ याद गर्नुहोला है। हामी त्यसै ज्ञान प्राप्त गरेर हुँदैन, एउटा सुपात्र सन्तको हामीले सेवा नै गर्नुपर्छ। सन्त सेवा नगरिकन जहाँसुकै जाउँ जे गरौँ हामी अपूर्ण नै हुन्छौँ। भगवानको कृपा वास्तविक रूपमा मिल्दैन। हेर्नुहोस्, सेवाद्वारा विद्या प्राप्त विद्या सफल हुन्छ। सेवाद्वारा प्राप्त विद्या सफल हुन्छ। पुस्तक पढेर प्राप्त गरेको ज्ञानले धन र प्रतिष्ठा दिन सक्छ, तर मनको शान्ति भने पाइन्न। किताब पढेर आएको ज्ञानले धन मिल्ला, प्रतिष्ठा मिल्ला, तर मनमा शान्ति चाहिँ मिल्दैन। सन्त केवल बोलेर मात्र होइन, मौन भएर पनि उपदेश दिन्छ। याद गर्नुभएको छ, महापुरुषहरूले आफ्नो कुनै पनि शिष्यलाई उद्धार गर्ने, कृपा गर्ने इच्छा गर्नुभयो भने बोलेर होइन, मौन बसेर कृपा गरिराख्नु भएको हुन्छ। यो पनि बडा ख्याल गर्नुपर्ने कुरा। सन्तको प्रत्येक व्यवहार ज्ञान र भक्तिले सम्पन्न हुन्छ। सन्तको प्रत्येक व्यवहार ज्ञान र भक्तिले सम्पन्न हुन्छ। याद गर्नुभएको छ।
केवल स्वप्रयत्नले प्राप्त विद्याले अभिमान पनि जगाउँछ। हामीले प्रयत्न गरेर, स्वप्रयत्न गरेर पढेर ज्ञान प्राप्त गऱ्यौँ भने त्यसले अहङ्कार पनि बढाउन सक्छ। ज्ञान त थाहा हुन्छ, तर त्यो व्यक्ति के भइदिन्छ? अभिमानी हुन्छ, अहङ्कारी हुन्छ। हेर्नुहोस्, पवित्र सन्तको सेवा गरेर प्राप्त गरेको विद्याले के हुन्छ? विनय बढ्छ र विवेक पनि प्राप्त हुन्छ। श्रीकृष्ण गुरुका निम्ति वनबाट समिधा ल्याइदिन्थे। याद गर्नुभएको छ, श्रीकृष्ण गुरुका निम्ति समिधा ल्याइदिन्थे, पानी पनि भरिदिन्थे। प्राचीन कालका गुरु विरक्ति हुन्थे है। पूर्वकालका पहिला पहिलाका गुरु, प्राचीन कालका गुरु कस्ता हुन्थे? विरक्ति हुन्थे। उनका शिष्य पनि उस्तै बन्दथे हैन। मैले अहिले महत्त्वपूर्ण कुरा भन्दैछु, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नछोड्नु होला है, महत्त्वपूर्ण कुरो हो। प्राचीन कालका गुरु विरक्ति हुन्थे र शिष्य पनि उस्तै हुन्थे। वैराग्य बिना विद्याले शोभा दिँदैन। हामीमा यदि वैराग्य छैन भने त्यो विद्याले शोभा दिँदैन। हेर्नुहोस्, जतिसुकै जाने पनि, जतिसुकै बुझे पनि, जतिसुकै भटभटाइराखे पनि, जतिसुकै कथा भने पनि हैन, व्यासासनमा महिनै बेसी बस्दै कथा भन्दै हामी हिँड्यौँ भने पनि हाम्रो कल्याण हुँदैन जबसम्म वैराग छैन। वैराग हुनैपर्छ र सन्तको सेवा गर्नै पर्छ र सन्तको कृपा हुनुपर्छ। जो योग्य सन्त हुन्, जो ब्रह्मज्ञानी हुन्, जो ब्रह्मदृष्टिवाला हुन्, यस्ता सन्तको हामीलाई कृपा हुनुपर्छ। हेर्नुहोस्, तब ज्ञानमा थिरता आउँछ, अहङ्कार आउँदैन, विवेक आउँछ। हेर्नुहोस्, सन्तको कृपाले विवेक बढ्छ र विनय पनि बढ्छ। त्यो विद्याले हामीलाई औषधि झैँ काम गर्छ। हेर्नुहोस् है, प्राचीन कालका गुरु विरक्त हुन्थे, उनका शिष्य पनि उस्तै बन्थे। वैराग्य बिना विद्याले शोभा दिँदैन। यदि विद्याभ्यासको समय विद्यार्थीले विलासी जीवन बितायो भने विद्या नष्ट हुन्छ। याद गर्नुभएको छ, विद्या आर्जनको समयमा विद्यार्थीले विलासी जीवन बितायो भने त्यो विद्या नष्ट नै भएर जान्छ। भगवानको विद्यार्थी जीवन बडा संयमी थियो हैन। यो अति महत्त्वपूर्ण प्रसङ्ग आयो। भगवानको विद्यार्थी जीवन अति संयमी थियो। गुरुको राम्रो नराम्रो विचार संस्कार आदि कुनै पनि विद्यार्थीका जीवनमा उत्रेर आउँछन्। गुरुका राम्रा नराम्रा सबै संस्कार विद्यार्थीमा सरेर आउँछन्। आजकल प्रोफेसर नै विलासी हुन्छन्। हेर्नुहोस् त, कलेज पढाउने भनेको छ, स्कुल पढाउने भनेको छ, बोर्डिङ पढाउने भनेको छ, होइन, उनै के हुन्छन्? विलासी हुन्छन्, जसले गर्दा विद्यार्थी पनि के भए? विलासी भए। हेर्नुहोस् त, कति मार्मिक कुराहरू छ। हामीले पढेर स्कुलले शिक्षामा सर्टिफिकेट ल्याउँला, पिएचडी गरौँला, विद्यावारिधि गरौँला, महाउपाध्याय पनि गरौँला, तर यदि हाम्रा गुरु ब्रह्मज्ञानी छैनन्, सन्त छैनन्, विरक्ति छैनन् भने हामीमा के आउँछ? अहङ्कार आउँछ, न त विनय आउँछ, न त विवेक नै आउँछ। त्यो बेकार नै हुन्छ। हेर्नुहोस्, त्यो विद्या हाम्रो लागि बेकार नै, झन् खतरनाक, बरु केही नजान्नु बेस। हेर्नुहोस्, त्यसै कारणले गर्दा सन्त सेवा अत्यन्त मानव जीवनको लागि अपरिहार्य छ। हेर्नुहोस्, हामी मानव बनेर मानवता बन्नको लागि सन्त सेवा चाहिँ अपरिहार्य छ हाम्रो लागि। हेर्नुहोस्, यति दिव्य प्रसङ्ग मैले हजुरहरूलाई बताएँ। भगवान् कृष्णले के गर्नुभयो? सान्दीपनीको बडा सेवा गर्नुभयो। आजकल यहाँ के भन्नुभयो भन्दा विलासी शिक्षकले शाङ्कर भाष्य पढाउनु निरर्थक छ। हेर्नुहोस्, आजकल हामी देख्छौँ शाङ्कर भाष्य होइन, विश्वविद्यालय, संस्कृत विश्वविद्यालयहरूमा पनि धेरै प्रोफेसरहरू हुनुहुन्छ। गृहस्थीमा बसेर होइन, लोभ लालसा, काम मेटेको छैन, क्रोधको मेटेको छैन, केही छैन, शाङ्कर वेदान्त पढाइराख्नु भएको हुन्छ। अनि विद्यार्थी कस्तो बन्छ? सर्टिफिकेटमा मात्रै सीमित रहन्छ। शाङ्कर वेदान्त भनेको केवल सन्यासी भावमा विरक्ति नभइकन त्यो वेदान्त पढाउने अधिकार पनि हुँदैन। हेर्नुहोस्, गृहस्थीको लागि गृहस्थ जीवनमा बसेर शाङ्कर वेदान्त पढाउन कठिन हुन्छ। हेर्नुहोस्, कामलाई जित्न नसकेका, क्रोधलाई जित्न नसकेका, अनेकौँ जातिपातिमा रुमल्लिएका यस्ता व्यक्तिलाई शाङ्कर वेदान्त पढाउने अधिकार हुँदैन। यहाँ भनिएको छ कि यहाँ हेर्नुहोस् त, विलासी शिक्षकले शाङ्कर भाष्य पढाउनु निरर्थक छ। प्राचीन गुरु त स्वयं संयमी थिए र शिष्य पनि संयमी बन्थे। संयमी नै सुखदायी छ। विद्यार्थी अवस्थामा संयमको धेरै आवश्यकता पर्छ। हेर्नुहोस् है, विद्यार्थी कालमा संयमको धेरै आवश्यकता छ। आजकल त पैसा कमाउने विद्या पढाइन्छ विद्या कस्तो हुन्छ भन्दा पैसा कमाउने विद्या। हेर्नुहोस्, पैसा कमाउने विद्या चाहिँ पढाइन्छ, तर सांसारिक बन्धनहरूबाट मुक्त गराउने विद्या चाहिँ छैन। यो नष्ट हुँदै गयो। गुरुकुलमा यदि गुरुकुलीय शिक्षा नभइकन यी कुराहरू राख्ने ज्ञान हुँदैन। गाउँमा पढाइयो, योग्य व्यवस्था छैन, शिरमा रुपियाँ पैसा कमाउन मात्र सिकाइन्छ सुरुमा। आज आत्मविद्या अध्यात्म विद्याको त नामो निशाना अलिकति पनि छैन। हेर्नुहोस्, आत्मविद्या अध्यात्म विद्या यो त अलिकति पनि छैन। हेर्नुहोस्, त्यसै कारणले आत्मा परमात्मा ती दुवैको सम्बन्ध, जीवनको सच्चा लक्ष्य आदि केही पनि सम्झाउने र पढाउने गरिँदैन। हेर्नुहोस् त, जीवनको लक्ष्य केही पनि पढ्ने र पढाइने गरिँदैन। हेर्नुहोस्, ज्ञान त बढ्दै गइरहेछ, ज्ञान मान्छेमा बढ्दै गइरहेछ, तर विद्या चाहिँ घट्दै गइरहेछ। ज्ञानको उपयोग छलकपटका निम्ति नै गरिन्छ। हेर्नुहोस् है, सा विद्याया विमुक्तये भनिएको छ नीतिहरूमा। विद्या त्यही हो जसले प्रभु चरणमा लैजाओस्। हेर्नुहोस् त, के ख्याल गर्नु पर्यो? विद्या त्यही हो जसले प्रभु चरणतर्फ हामीलाई लैजाओस्। त्यस्तो विद्या हामीलाई याद छ त? गुरुकुलमा पढ्न आएका एक गरिब ब्राह्मण पुत्रसँग कृष्णको मैत्री भयो। हेर्नुहोस् है, गुरुकुलमा पढ्न आएका एक गरिब ब्राह्मणका छोरासँग कृष्णको बडा मैत्री भयो। ऊ सौराष्ट्रमा थियो र नाम थियो सुदामा। हेर्नुहोस् है, सुदामाका कथा नै आउँछन् पछि। श्रीकृष्णका अन्य कुनै पनि मित्रको उल्लेख छैन। सुदामाको अर्थ हो इन्द्रिय दमन, इन्द्रिय निग्रह गर्ने व्यक्ति। हेर्नुहोस् है, सुदामाको अर्थ के हो त? इन्द्रिय निग्रह गर्ने व्यक्ति। इन्द्रिय निग्रह बिना न विद्या पाइन्छ न फल्छ नै, हैन। इन्द्रिय दमन बिना न विद्या पाइन्छ न फल्छ नै। विद्यार्थीका निम्ति इन्द्रिय दमन बहुतै आवश्यक छ। हेर्नुहोस्, विद्यार्थी कालमा इन्द्रिय दमन बहुतै आवश्यक छ। यस्तै सूचना दिनका निम्ति सायद सुदामा सिवाय अन्य कुनै सहपाठीको निर्देश भागवतमा छैन। हेर्नुहोस् त, कति मार्मिक कथा मैले बताइराखेको छु। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राधे कृष्ण हरे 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 कृष्ण ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्दै जानुहोला र एक सेयर पनि गरिदिनु होला। हेर्नुहोस्, विद्यार्थीको निम्ति इन्द्रिय दमन चाहिँ बहुत आवश्यक छ। यस्तै सूचना दिनका निम्ति सायद सुदामा सिवाय अन्य कुनै सहपाठीको निर्देश चाहिँ भागवतमा छैन। सुदामासँग मैत्री गर्नेले सरस्वतीको उपासना गर्न सक्छ है। जसले सुदामासँग मैत्री गर्छ नि त्यसले सरस्वतीको उपासना गर्न सक्छ। सुदामा त्यस संयमी व्यक्तिको प्रतीक हो। सुदामा त्यस संयमी व्यक्तिको प्रतीक हो जो परमात्मालाई प्राप्त गर्न चाहन्छ। परमात्माको दर्शनका निम्ति संयम बिना विद्या प्राप्त हुन सक्दैन। परमात्मालाई प्राप्त गर्न संयम बिना जीवन दिव्य हुँदैन। संयम र वैराग्यलाई बढाउँदै लैजाऊ, संयम र वैराग्यलाई बढाउँदै लैजाऊ। जुन सुखलाई त्याग गरेको छ त्यसैलाई फेरि उपभोग गर्ने इच्छा भए त थुकेको थुक चाटे जस्तो हुन्छ। हेर्नुहोस् त, जुन सुखलाई त्याग गरेको छ फेरि त्यसैलाई उपभोग गर्ने इच्छा भयो भने त्यो थुकेको थुक फेरि चाटे जस्तो हुन्छ। हेर्नुहोस् कस्तो प्रसङ्ग बताउनु भयो। त्याग गरेको विषयको इच्छा कहिल्यै नगर्नु, फेरि इच्छा कहिले नगर्नु। शास्त्र र ईश्वर जीव र पशुका निम्ति होइन। यो शास्त्र र ईश्वर जीव र पशुका निम्ति होइन, मनुष्यका निम्ति हो शास्त्र पनि र ईश्वर पनि। सुदामासँग मैत्री गर्यो भने द्वारिकानाथ के हुन्छन्, भेटिनेछन्। सुदामा सर्वोत्तम संयमको साक्षात रूप हो। मनलाई अङ्कुशमा राख। जसले आत्मतत्त्वको सन्दीपन गराउन सक्छ उही सान्दीपनी हो। हेर्नुहोस् त, सान्दीपनी गुरुको अर्थ के रहेछ? जसले आत्माको तत्त्वको सन्दीपन गराउन सक्छ त्यही सान्दीपनी हो, त्यही गुरु हो। सद्गुरुले बाहिरबाट केही ल्याइदिँदैनन्। गुरुले बाहिरबाट धन दिने होइन, पैसा दिने होइन। हेर्नुहोस्, उनी त जो भित्र छ उसैलाई जागृत गराइदिन्छन्, जगाउँछन्। याद गर्नुहोस् होला है। ज्ञान मार्ग प्राप्त गरेकोलाई प्राप्ति गराउँछ, ज्ञान मार्ग प्राप्त गरेकोलाई प्राप्ति गराउँछन्। श्रीकृष्णलाई पनि पृथ्वीमा गुरुको आवश्यकता पर्छ, भगवानलाई पनि पृथ्वीमा गुरुको आवश्यकता पर्छ। भगवानले सुदामा संयमसँग मैत्री गरेर सदाचारपूर्ण जीवन बिताउनु भयो। हेर्नुहोस् त, कति राम्रो कथा, अति दिव्य कथा। आजका विद्यार्थीले पनि सुदामासँग मैत्री गरेर विद्याभ्यास गरेमा उसको विद्या सफल हुन सक्छ। तर त्यस्तो कुरा आज कहाँ पाउनु, त्यो कुरा कहाँ पाउनु आजकल? संसारमा बसेर ब्रह्मचर्य पालन गर्नु बडा कठिन छ। संसारमा बसेर ब्रह्मचर्य पालन गर्नु बडा कठिन छ। सात्विक वातावरणले हृदय सुधार्छ, हृदय सुधार्छ। दूषित वातावरणले बिगार्दछ। वातावरण कस्तो वातावरणमा हामी बसेका छौँ त्यो ख्याल गर्नुपर्छ। स्वयं ईश्वर भएर पनि कृष्णले गुरु सेवा गरे। स्वयं ईश्वर भएर पनि कृष्णले गुरु सेवा गरे। जगतका सामु एक आदर्श स्थापित गरे। पिता पुत्रको वंशलाई बिन्दु वंश र गुरु शिष्यको वंशलाई नाद वंश भनिन्छ। हेर्नुहोस्, दुईटा वंश, पिता पुत्रको वंश बिन्दु वंश, गुरु शिष्यको वंश चाहिँ नाद वंश। नाद वंश बिन्दु वंशभन्दा श्रेष्ठ छ भन्नाले गुरु शिष्यको वंश चाहिँ श्रेष्ठ छ। विद्याभ्यासको समाप्ति भएपछि कृष्णले गुरु दक्षिणा दिने इच्छा प्रकट गरे। सान्दीपनीले पनि क्षिप्रा नदीको किनार स्थित मेरो आश्रम फलजलको केही कमी छैन र अरू कुनै वस्तुको त मलाई आवश्यकता नै छैन। सान्दीपनीको आश्रम। कृष्ण, गुरुदेव यो त ठिक छ, तर गुरु दक्षिणा नदिकन मेरो विद्या असफल हुन्छ। कृष्णले के भन्नुभयो, गुरु दक्षिणा लिनुहोस्, मेरो विद्या असफल हुन्छ, त्यसकारण केही न केही त माग्नै पर्छ। हे प्रभु, सान्दीपनी यदि कुनै सुपात्र विद्यार्थी भेटिएदेखि केही पनि पाउने आशा नगरेर विद्यादान गरी विद्याभ्यास बढाउँदै जानु। हेर्नुहोस्, कृष्ण के भन्नुभयो गुरुले, सुपात्र शिष्य भेट्यो भने उसलाई विद्या दिनु, केही पनि नलिकन। ज्ञान दानमा कृपणता नगर्नु, ज्ञान बाँड्नमा छुचो नहुनु, शिष्य परम्परा बढाउँदै विद्यादान गर्दै रहनु, शिष्य परम्परा बढाउँदै विद्या गर्दै रहनु, बस मेरो यही इच्छा छ। सान्दीपनीले कृष्णलाई भन्नुभयो। कृष्णले गुरुलाई भनेका वचन अनुसार सम्पूर्ण पालन गर्नुभयो। उहाँले अर्जुनलाई युद्ध क्षेत्रमा गीताको दिव्य ज्ञान दिनुभयो। हेर्नुहोस्, गुरुको आज्ञाले, तर उनबाट केही लिनु भएन। अर्जुनबाट कृष्णले केही पनि लिनु भएन। उहाँले अर्जुनलाई मात्र ज्ञान दिनु भएन, उनको र उनका अश्वहरूको समेत सेवा गर्नुभयो कृष्णले। महाभारतमा लेखिएको छ, रात्रिको समयमा थाकेका अर्जुन सुतिहाल्थे त कृष्ण उनको सेवा गर्नुहुन्थ्यो अर्जुनको, र घोडाहरूको पनि याद विचार गर्नुहुन्थ्यो। घोडाहरूको घाउमा मलमपट्टि पनि लगाइदिनुहुन्थ्यो कृष्णले। हेर्नुहोस् त कस्तो दिव्य व्यवहार छ। अर्जुन कृष्णलाई आफ्नो गुरु मान्थे, तर कृष्णले उनलाई कहिले शिष्य मान्नु भएन, सखा नै मान्नुभयो। ज्ञानोपदेश दिनुभयो, तर गुरु दक्षिणा या अरू कुनै बदला कृष्णले माग्नु भएन। हेर्नुहोस् त, गुरु निरपेक्ष हुनुपर्छ र शिष्य निष्काम। तर आजकल त ठुला साना सबै दुवै हातले बटुल्न खोज्छ। हेर्नुहोस् है, गुरुको प्रसङ्ग आयो। गुरु निरपेक्ष हुनुपर्छ, शिष्य के हुनु पर्यो, निष्काम हुनु पर्यो। आजकल त ठुला साना सबै दुवै हातले बटुल्न खोज्छन्। आजकल मानिस चाहन्छन् कुनै सन्त महात्माका आशीर्वादले सम्पत्ति सन्तति पाएदेखि कति असल हुन्थ्यो। साधु सन्तसँग सम्पत्ति र छोराछोरी माग्छन्। हेर्नुहोस् आजकलका चेलाचेली। तर सच्चा सन्त भएमा कहिले सांसारिक झन्झटको आशीर्वाद दिँदैन। सच्चा सन्तले कहिले पनि सांसारिक झन्झटको आशीर्वाद दिँदैन, यो ख्याल गर्नुहोला। सच्चा सन्तले त विकार वासना नष्ट गर्ने अलौकिक भजनानन्द दान गर्छ। सच्चा सन्तले अलौकिक भजनानन्द दान गर्छन्। कृष्णले गुरु पत्नीलाई भन्नुभयो, गुरु त केही माग्नै चाहनुहुन्न, तर तपाईँको केही इच्छा छ भने माग्न सक्नुहुन्छ। गुरुपत्नी, मेरो एउटा छोरो थियो। गुरुपत्नीले भन्यो, ऊ प्रवासमा यात्राका समयमा समुद्रमा बग्यो। यदि तिमीलाई गुरु दक्षिणा दिनु छ भने त्यो हराएको छोरो मलाई ल्याइदेऊ न। गुरुपत्नीले चाहिँ छोरो माग्नुभयो, हराएको छोरो। कृष्णले समुद्रमा गोता लगाउनुभयो भनेको खोज्न थाल्नुभयो। उहाँबाट पाञ्चजन्य शङ्ख पनि प्राप्त भयो र गुरुपुत्र पनि। ती मुरलीधर अब शङ्खधारी पनि भए। पुत्र पाएपछि गुरु दम्पति के भए, प्रसन्न भए। उनीहरूले आशीर्वाद दिए, बाबु तिम्रो मुखमा सरस्वतीको र चरणमा लक्ष्मीको वास हुनेछ। हेर्नुहोस्, सान्दीपनीले भगवान कृष्णलाई वरदान दिए, तिम्रो मुखमा सरस्वती, चरणमा लक्ष्मीको वास हुनेछ र तिम्रो कीर्ति विश्वव्यापी हुनेछ। मेरो विद्याको वंशलाई बढाउँदै लानु।
के गरिदिनु भयो सन्दीपनले यो भन्नुभयो, गोपीहरूले पनि श्रीकृष्णसँग केही मागेका थिएनन्। हेर्नुहोस्, गोपीहरूले पनि श्रीकृष्णसँग केही मागेका थिएनन्, त्यसकारण उनी स्वयं तिनका ऋणी भए। हेर्नुहोस् है, स्वयं के भए? तिनका ऋणी भए। भगवान्सँग केही पनि नमाग। सच्चा भक्तले भगवान्सँग केही पनि माग्दैन, भगवान्सँग केही पनि नमाग। भगवानको गोकुल लीला 11 वर्षको, मथुरा लीला 14 वर्षको, द्वारिका लीला 100 वर्षको थियो। हेर्नुहोस् है, याद गर्नुहोला, गोकुल लीला 11 वर्षको, मथुरा लीला 14 वर्षको, द्वारिका लीला 100 वर्षको कृष्णको है। यी तिनवटा कुरा ख्याल राख्नु पर्यो। त्यसपछि उहाँ पृथ्वीमा 125 वर्षसम्म सशरीर रहनुभयो। कृष्ण पृथ्वीमा 125 वर्षसम्म, हेर्नुहोस् त, 100 वर्ष जम्मा हाम्रो यो देह शरीरको तोकिदिएको छ भने कृष्ण त 125 वर्ष बाँच्नुभयो। हेर्नुहोस्, 125 वर्षसम्म चाहिँ सशरीरै रहनुभयो। विद्या अभ्यास समाप्ति गरेपछि कृष्ण मथुरा आउनुभयो। यादवहरूलाई परम आनन्द भयो। मथुराका राजप्रसादमा भगवानले निवास गर्नुभयो। अब उद्धव आगमनको प्रसङ्ग आइरहेछ। अब अर्को प्रसङ्गमा जोडियौँ। सान्दीपनीबाट पनि गुरुकुलको प्रसङ्ग पनि समाप्ति भयो। उद्धव आगमनको कथा यस्तो दक्षिणका महात्माहरूको मत छ। दक्षिणका महात्माहरूको मत छ। हेर्नुहोस्, यस प्रसङ्गमा ज्ञान र भक्तिको मधुर कलह। उद्धव आगमनको प्रसङ्गमा ज्ञान र भक्तिको मिठो झगडा यो प्रसङ्ग छ। हेर्नुहोस् है, यसमा ज्ञान र भक्तिको समन्वय पनि छ यसमा। र उद्धव निर्गुण ब्रह्मको पक्षधारी हुन्, तर गोपीहरू शुद्ध प्रेमको लक्षणा सगुण भक्तिका। त्यसो त भक्ति र ज्ञानमा केही अन्तर छैन। भक्तिको नै परिणति हो ज्ञान। भक्तिको परिणति के हो त? ज्ञान हो। ज्ञानको अभावमा भक्ति अन्धो छ। ज्ञानको अभावमा भक्ति अन्धो छ र भक्तिको अभावमा जान पङ्गु लङ्गडो। भक्तिका निम्ति ज्ञान र वैराग्य दुवैको आवश्यकता छ। भगवानमा प्रेम गर्नका निम्ति ज्ञान पनि चाहियो र वैराग्य पनि चाहियो। भागवतले यी कुरालाई वर्णन गरेको छ। ज्ञान र वैराग्य बिना भक्ति के हुन्छ? बाँझो हुन्छ। आरम्भमा यदि स्वयंलाई प्रभुको दास मानेर, आफू स्वयंलाई के मान्ने? भगवानको दास मानेर दासोहमको भावनाद्वारा ईश्वरको आराधना गरियो भने मात्र भगवानसँग सम्बन्ध हुन सक्छ। हेर्नुहोस्, भक्तिको आरम्भमा मान तिमी भगवानकै हौ र उनी तिम्रा हुन्, यस्तो अनुभूति भएपछि नै देहभान बिर्सिन्छ। हेर्नुहोस्, म भगवानकै हुँ र मेरो भगवान मात्रै हुनुहुन्छ भयो भने मात्रै, यो भाव भयो भने मात्रै देहभान के हुन्छ? बिर्सिन्छ। अनि मको अस्तित्व मेटिन्छ, म भन्ने कुरा हराउँछ, भगवानको मात्रै अस्तित्व अनुभव हुन थाल्छ। हेर्नुहोस्, अनि के हुन्छ? पछि गएर भगवानसँग तादात्म्य बढ्दै जान्छ। दासोहमको अवस्थाबाट सोहमको अवस्थातर्फ प्रगति हुन्छ। हेर्नुहोस्, भक्ति ज्ञान हो र ज्ञान के हो? भक्ति हो। यो कुरा भक्ति ज्ञान हो, ज्ञान भक्ति हो। यी जब एक हुन जान्छन् तब जीवन के हुन्छ? सार्थक हुन्छ। कति आज धेरै महत्त्वपूर्ण कुराहरू भइराखेका छन्। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनु होला। हजुर सबैले हरे कृष्ण लेख्नुहोला, ओम नमः शिवाय जी लेख्नुहुन्छ, भगवानको नाम एक नाम लेख्नुहोला। एक नाम नै अत्यन्त पावन नाम छ। भगवानको नामले हाम्रो जन्म जन्मान्तरका दूषित भावना कुभावनाहरूलाई मेटाइदिएर पाप सम्पूर्ण नष्ट गराइदिएर शुद्ध पवित्र बनाइदिनेछ। एक भगवानको नाम पनि कमेन्ट बक्समा लेख्दै जानुहोला। कोही ज्ञानी मान्दछन्, हेर्नुहोस् है, उनलाई भक्तिको आवश्यकता छैन। तिनीहरूले के गर्छन्? भक्तिको तिरस्कार गर्छन्। ज्ञान केवल आफैले स्वयं पढेर ज्ञान प्राप्त गरेछ भने अहङ्कारै बढ्छ। यस्तो प्रकारले कोही भक्तजन ज्ञान वैराग्यको उपेक्षा गर्छ भने यी दुवै थरीको दृष्टिकोण गलत छ। हेर्नुहोस्, भक्ति र ज्ञान परस्पर पूरक छन्। एकको अभावमा दोस्रो लङ्गडो बन्छ। ज्ञान र भक्ति दुवैको उस्तै आवश्यकता छ।
हेर्नुहोस्, यति पावन प्रसङ्ग आयो, यति पावन प्रसङ्ग आयो। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति पावन प्रसङ्ग म सधैँ हजुरहरू समक्ष म भिडियो अपलोड गर्नेछु, मेरो लाइभ पनि हुनेछ, सेयर गरिदिनु होला। समय खेर नफाली दिनमा 4 पटक सुन्दा पनि यो केही बिग्रँदैन हजुर। हेर्नुहोस्, अरू मोबाइलमा हेरेर समय बिताउनुभन्दा यी दिव्य कथाहरूलाई सुनेर आफ्नो जीवनमा चरितार्थ गरेर आनन्द लिएर आफ्नो जीवन सफल बनाउनु नै हाम्रो जीवनको लक्ष्य हो भन्दै म आचार्य सुश्री गार्गी भारद्वाज अब म हजुरहरूलाई एउटा सूचना बताउँछु। मेरो आउँदो चैत्र मासमा पहिलो हप्तादेखि वृन्दावनमा दिव्य भागवत कथा छ। हजुरहरू सबैजना मेरो युट्युब च्यानलबाट लाइभ पनि मिले हजुरहरूलाई सुनाउन सक्छु। यदि मिलेन भने पनि मिल्छ, हजुरहरू मसँगै जाउँ वृन्दावन, दिव्य भागवत कथा सुनौँ, आफ्नो जीवनलाई धन्य बनाऊ। हरे कृष्ण, जय श्री राम, हरे श्री।